म उसको लागि कपडा लिएर आउँदैछु अहिले, त्यो तुनावाला कपडा, ल उसलाई सजिलो हुन्छ अपरेसन अब 4-5 बजी सिद्धिन्छ, त्यति बेला आउँछ भनेर मैले कानले सुनेको छु सर। अनि त्यसको 5 मिनटपछि ल छिटो आउनु छिटो आउनु भनेर फोन गर्नुभएको छ क्या मलाई।
त्यही कुरा हामीलाई डाउट छ क्या, एकैछिनमा काम गरेन भने त तपाईँ जिद्दी
लट्ठाउने औषधि तपाईँले नलट्ठिकन कसरी ट्रिटमेन्ट गर्नुभयो?
अघि यहाँ रेकर्डेडै छ नि, लट्ठ्याएर गऱ्यो भने होइन, अघि भर्खरै अगाडि सुरुमै
लट्ठ्याएर त गरेको त हजुर।
हो लट्ठाएर फेरि लट्ठाउने भनेर भन्नुहुन्छ फेरि, अनि मुखबाट लट्ठाउने औषधिले काम गरेन, मुखबाट पाइप हालेर हेर्नुपर्छ भन्नुभयो तपाईँले।
हो, त्यही अघि भर्खरै त भन्नुभयो साथीले नै भन्नुभयो लट्ठ्याएर, अनि
लट्ठाउने काम गरेपछि मुखबाट पाइप हालेर किन हेर्ने?
हो भन्नुभयो भए छैन भन्नुहोस्, के कुरा हो?
त्यो किन हेर्ने त? लट्ठाउने औषधिले काम गर्यो भने तपाईँले पाइपले त पनि हेर्नु त पर्ने आवश्यक थिएन होला नि सर। ल हेर्न आवश्यक पर्यो अरे हजुरको पाटोले, मलाई थाहा भएन अरे, तर तपाईँले आएर फेरि लट्ठाउने चाहिँ काम गरेन, फेरि पाइप लगाएर हेर्छु मुखबाट भनेर त हामीले भन्न जरुरत त छैन होला नि सर।
होइन, त्यो कुराहरू त हामीले भित्र भएको कुराहरू त हजुरहरूलाई बाहिर जानकारी दिनु पऱ्यो नि त, यस्तो यस्तो भएको छ भनेर।
लट्ठाउने औषधिले काम गरेपछि त जानकारी यस्तो हो नि त सर, मर्न लागिरहेपछि मान्छेलाई त त्यसको वैकल्पिक उपाय छ भनेर सोध्ने हो नि त। यो गरौँ कि यो गरौँ भनेर पाटो त एउटा के भएपछि बल्ल सोध्ने होला नि त। त्यसको वैकल्पिक उपाय नै छैन, केही पाटो नै छैन भनेर तपाईँले कसरी सोध्ने नि त?
जानकारी त मरिसकेपछि गोलमोटल कुरा गरेर दिएको हो के, मान्छे मरिसकेपछि जानकारी दिएछ, त्यही कुरा हो।
तपाईँले मलाई भन्नुभयो ल पाइप लगाएर ल नलगाउनुहोस्, अरू उपाय गर्नु भने के गर्नुहुन्थ्यो तपाईँले?
मान्छे सिद्धाइसकेको थियो अनि त्यसपछि बल्ल उसले गोलमोटल कुरा गरेर पछि भनेछ के, ढिलो कुरा गरेछ, मान्छे उसले पहिल्यै मारिसकेछ के, त्यो कुरा छ कि
मलाई सोध्नु तपाईँको अस्वीकृति भएर एउटा राम्रो बाध्यता होला डक्टर साहब तपाईँले पाइप नलगाउनु होला, यो सुविधा नलगाउनुहोस्, तपाईँले अर्को बाटो अपनाउनुहोस् भने तपाईँले अर्को बाटो अपनाउनुहुन्थ्यो सर? अपनाउनुहुन्थ्यो अर्को बाटो?
होइन, त्यो गर्नुपर्ने काम त हामीले त।
गर्नुपर्ने काम त गर्नु छ त, सबै कुरा छ त सर।
पछि पछि भनेर के काम लाग्यो त्यसको?
त्यही त भनिरहेको छु तपाईँलाई, कसको गल्ती हो त्यति मात्र औँलाइदिनुहोस् न, पुरै सिद्धिएको त सर। हामीले बढी ठुलो कहानी त हामीले ल्याएकै छैनौँ नि, ठुलो कुरा गरेकै
हजुरले भन्नु त मैले गर्नु पर्ने काम सबै गरे, मान्छे बितिसक्यो।
हामी यहाँ हातपात गर्न पनि गर्दैन, जे हुन्छ जे कुरा हो सही भनिदिनु,
छैन हामीले। तपाईँको त सास रोक्यो भन्ने कुराको त पछिको कुरा आयो के, पछिको कुरा आयो।
रियल कुरा यहाँ सामने गर्नुहोस्। ल कहाँ जानुभयो उहाँले मिटिङ गर्ने भन्नुहुन्थ्यो नि हजुर, ल भन्नुहोस् मिटिङ गर्ने हजुरले के लेखेर दिने कुरा भन्नुभयो त्यो भन्नुहोस्।
पहिला तपाईँको त्यो ट्रिटमेन्ट भएपछि त हुने कुरा होला नि त त्यो त। पहिले सास अड्केर फेरि के लट्ठाउने औषधि खुलाउदिनु भएको उहाँले, कि त्यही गरिदिनु भएको थियो उहाँले, कि त्यो भन्नु पर्यो?
त्यही त प्रशासन भएन, उसले त गर्नु पर्यो नि त, आफ्नो आफ्नो स्टाफ होला जे होला उसले कुरा गर्नु पर्यो नि त।
त्यति खुलाइदिनुहोस् न तपाईँले, को हो भनेको। मेन कुरा उसले त के कारवाहीको दायरामा त आउनु पऱ्यो नि त गल्ती गरेपछि त। त्यही भन्नु न, तपाईँले त्यसलाई डिफिनेसन दिनु सक्नुहुन्छ यस्तो गर्छ, त्यो त नर्मल काउन्सिलरले पनि गरिदिन्छ क्या सर,
के यो त हल्ला पाउनु भयो, यति गर्नुपर्ने गर्नु पर्यो, अघि नर्मल
नर्मल काउन्सिलरले पनि गरिदिन्छ क्या। अहिले तपाईँलाई हामी सोध्न गयो भने यस्तो भएपछि के होस् डाक्टर साहब भनेपछि भने यस्तो यस्तो गरेपछि यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनिदिन्छ।
होइन हो त, सिधा कुरा हो नि त।
अनि त्यति बुझेर जाने त सर हामी, कि त हाम्रो गल्ती भनिदिनुहोस्, हामी जान तयार छौँ भने त मैले सर।
अरू प्रोसेस हो भने भन्नु, हामी गरिदिन्छौँ त्यो।
त्यो पनि हुन्छ।
यो हस्पिटललाई पनि कारवाही हुनु पर्यो, यो हस्पिटलका प्रशासनलाई पनि कारवाही हुनु पर्यो। भोलि यो होइन कि यहाँ जति पनि बाहिर चेकअप बसेछन् नि अरूको पनि ज्यान होइन,
अरूको ज्यान खेलवाड भयो
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, अस्पताल एउटा कुरा म हजुरलाई भन्छु, सुन्नु न, हजुरले अलिकति जुन कुरा भन्नुभयो नि, अस्पताल खोलेको 6 वर्ष प्लस भइसक्यो।
त्यो होइन, त्यो कुरा हो के, त्यसरी गर्नु पर्यो नि।
एउटा एकचोटि ब्याकग्राउन्ड पनि हेर्नुहोस् न हस्पिटलको। कति सुन्नु एकछिन, मेरो कुरा त सुनिदिनुहोस्, मलाई हजुरको कुरा सुन्नुहोस् न, ब्याकग्राउन्ड पनि हेरिदिनुहोस्, विगत पनि हेरिदिनुहोस्।
ब्याकग्राउन्ड हेरेछौँ हामीले, यही हस्पिटलको कतिवटा केस पनि आइसकेछ, हामीले छर्लङ्ग छ, मिडियालाई सबलाई थाहा छ, यही केसको थाहा छ।
यस्तो हो क्या सर, तपाईँलाई हामीले सुन्नु न सर, तपाईँलाई हामीले ब्लेम लगाउन खोजेको पनि होइन, होइन?
यहाँ पहिला पनि गरेको भएर चिनेको
मैले उहाँको कुराको मैले
तपाईँले
भएर अनि त्यही आएको हो नम्बर।
एन्सर मात्र
यस्तो हो, तपाईँले जिम्मेवार लिनुहुन्छ भन्नुहोस्, म सबै कुरा डिटेल भनिदिन्छु। जिम्मा लिनुहुन्छ?
के हो
यस केसको जिम्मा लिनुहुन्छ तपाईँले?
अनि यस्तो हो कि जिम्मा हाम्रो,
तपाईँलाई के डिटेल थाहा छ? डिटेल थाहा छ तपाईँलाई?
सुन्नु, म प्रशासन प्रमुख हो, मैले हजुरलाई भने नि एउटा
प्रमुख हुनुहुन्छ, डिटेल थाहा छ? ल प्रमुख, ल डिटेल थाहा छ तपाईँलाई?
प्रमुखलाई सब थाहा
प्रमुखलाई डिटेल थाहा हुनुपर्छ नि तपाईँलाई। फेरि थाहा छ डिटेल तपाईँलाई?
डाक्टर साहबले भनिसक्नुभयो होइन, त्यही भएर त मैले हजुरलाई भनिरहेको छु नि, म लिनु त म तपाईँलाई दिइरहेको छु नि त।
त्यही त तपाईँलाई डिटेल थाहा छ भन्नुहोस् न भनेको। तपाईँलाई डिटेल थाहा छ?
हो भन्नुहोस्,
डाक्टर
डिटेल थाहा छ भने भन्नुहोस्
नत्र के
साहबले भन्नुभयो त भनिदिइरहेको छु,
त। डिटेल उहाँलाई बसाउनुहोस् सर, बुवा बाबा बसाउनुहोस् त, ल बस्नुहोस् तपाईँ।
प्रशासन
उहाँले भनिसक्नुभयो त,
तपाईँले डिटेल भन्नुहोस् न, तपाईँ बोलिराख्नु भएको छ, तपाईँले डिटेल मलाई आउनुहोस्, तपाईँ आउनुहोस्।
ल आउनुहोस् अगाडि,
प्रशासन मान्छेले बुझ्दिनँ
प्रशासनको काम
ल दिनुहोस् ल भनिदिनु।
भनिदिनुहोस्, ल के भएको ल भनिदिनुहोस्, ल के भएको ल भनिदिनुहोस्। माथि के भएको तपाईँ जानुभएको थियो माथि?
पहिला कुरा हामी त ओडीमा जान मिल्दैन, हजुरलाई पनि थाहा छ।
मिल्दैन। अनि तपाईँलाई के कुरा कतिखेर भन्नुभयो सरले?
एउटा कुरा सुन्नु न, मैले क्लिनिकल कुरामा मैले के भनेको छु तपाईँहरूलाई, डाक्टर साहबले डिफाइन गरिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ होइन, डाक्टर साहबले भनिराख्नु भएको छ, अनि त्यही भएर मैले तपाईँलाई एज अ प्रशासनको
त्यही त भन्नु, तपाईँले जुन बोलिराख्नुपर्छ नि, के हिसाबले बोलिराख्नु भएको छ मैले बुझ्न चाहेको क्या। त्यो के हिसाबले बोलिराख्नुपर्छ तपाईँले? प्रशासनको मान्छे जाउँला होइन, डिटेलमा त सरलाई थाहा छ नि त डाक्टर साहबलाई होइन?
एभ्रिथिङ डिटेल त चाहियो नि त पेसेन्टभित्र गइसकेपछिको।
नै मेडमजी, उता ठिक छ।
नै उहाँले अहिले त भन्दिनँ होला नि भन्न खोजेको क्या मैले। तुरुन्तै नै एउटा त आउला नि त निष्कर्ष, केही न केही त आउला त।
फलोअपमा आएको बच्चा
ठिक छ, म
फलोअपमा आइदिएको छ, सबै नर्मिलेल छ,
हस्पिटलभित्र छिरिसकेपछिको अहिले डेथ भयो भनेसम्मको एभ्रिथिङ डिटेल त हस्पिटलसँग होला नि त।
नै हजुर, नै जुन हजुरहरूलाई चाहिँ यो लाग्नु चाहिँ स्वाभाविक हो, किनकि
हजुर,
यस्तो छ सर।
राम्रो फिट एन्ड फाइन मान्छे आएछ, अचानक चाहिँ बित्यो भनेर सुन्दा चाहिँ कसैले पनि विश्वास पनि गर्दैन।
हामीलाई डिटेल त चाहियो नि त सर।
सुन्नु न
डिटेल चाहिन्छ, एक्ज्याक्टली डिटेल चाहिन्छ।
एकदम डाक्टर साहब, अरू हामीलाई केही पनि चाहिएको होइन।
डाक्टर साहबहरूले भनेको कुरो एकदम सही हो, रिपोर्ट हेर्न दिउँ, हातमा कसम हामी आधी बाहिर निस्कौँ आधी यहीँ बसौँ अनि गरौँ।
त्यो बच्चा हस्पिटलमा छिरिसकेपछिको डेथ हुँदासम्मको डिटेल त चाहियो। उनलाई कुन इन्जेक्सन युज भयो, कुन कुन
हो
कति टाइम लाग्छ
कुन मेडिकेसनहरू कुन युज भयो त,
होइन दाइ?
हो
के कारणले भयो, त्यो त चाहियो नि त डिटेल।
कति टाइम लाग्छ हामी
हो, एकदमै एकदमै एकदमै
हामीलाई अरू केही पनि चाहिएको होइन। त्यो बच्चा हस्पिटलमा छिरिसकेपछि उसको बडीमा के के युज भयो त्यो डिटेल एभ्रिथिङ चाहियो।
हो, एकदमै हो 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 हो,
विथ सिसी क्यामेरा पनि त होला नि त यो हस्पिटलमा। यहाँ केही तलमाथि गर्न पाउँदैन उहाँलाई। थ्रो त अहिले भर्खरै डस्टबिन क्लियर त
अनि दाइ त्यही गर्नुपर्छ, यहीँ
नै त्यो त समिति खडा गरेर गर्ने उहाँ
भइसकेको छैन होला।
छैन छैन छैन।
सरले भने गर्नु पर्यो, उहाँलाई ब्लेम लगाएको पनि होइन। उहाँले यदि थाहा छ भने डिटेलमा अहिले बोल्दै क्लियर क्लियर कुरा हुन्छ, धेरै लामो समय जानुपर्ने पनि आवश्यक छैन जस्तो मैले मान्दैन, होइन सर?
मैले डिटेल कुराहरू बिहान हजुर आउनुभयो, मलाई
नै त्यो यस्तो हो क्या सर, मलाई के डाउट लाग्यो तपाईँको त्यो दुई थरी कुरा भएर डाउट लाग्यो क्या सर, एकदम डाउट लाग्यो।
होइन हजुर, होइन होइन होइन।
तपाईँको टिभीएस, जब कि टिभीएस तपाईँले गरेर हेर्न जब कि थाहा हुन्न, तपाईँलाई प्रत्येकचोटि गर्दाखेरि टिभीएस गर्दा थाहा हुन्न नि सर, होइन? केही चिज डिटेलमा थाहा हुँदैन नि त, होइन? भनेपछि पहिला डाइरेक्टै नै उहाँले तपाईँले त्यो दूरबिन लगाएर हेरौँ टिभीएस गर्नु पर्दैन भने त भइहाल्थ्यो नि त। टिभीएस गरौँ हेर्नु भन्नुभयो कि त मेडिकलले पैसा लिन खोजेर हो कि त्यता टिभीएसतिर पैसा लिने, उता पैसा गराउनु खोजेर हो कि, त्यो अनावश्यक चेक किन गर्ने? जब।